म एक वर्ष नकमाएर बसेको दाजु होइन, मेरो बुढाको जुन कमाइ खाएर म बसेको थिएँ नि, त्यतिखेर मलाई कति सफोकेसन भएको थियो, कति गाह्रो थियो भएको थियो, मलाई मात्रै थाहा छ क्या। म हरेक भ्लगमा भन्छु केटी मान्छेले कमाउनु पर्छ क्या, पर्दैन रहेछ होइन। त्यही भएर कमाउनु चाहिँ पर्छ, छोरी मान्छेले कमाउनु चाहिँ पर्दो रहेछ क्या।
दर्शन नमस्ते, welcome back to my YouTube channel साथीहरू। आजको नयाँ डे नयाँ कुराकानीमा चाहिँ एकदमै धेरै स्वागत भन्न चाहन्छु। अनि त्यसपछि आज चाहिँ मेरो ब्रान्ड न्यू भिडियोमा चाहिँ तपाईँहरू सम्पूर्णलाई एकदमै धेरै स्वागत भन्न चाहेँ साथीहरू। आज तपाईँहरूले टाइटल थम्बनेल थाहा पाइसक्नुभयो म के विषयमा बोल्न गइरहेको छु भनेर साथीहरू होइन। म एउटा के भन्छु भन्दाखेरि साथीहरू, तपाईँ कुनै पनि मान्छेको चाहिँ एउटा इन्सपिरेसन हुन्छ क्या, प्रेरणाको स्रोत हुन्छ है। सबैभन्दा प्रथम त मेरो बुवा है, उहाँ त हुँदै हुनुहुन्छ मेरो प्रेरणाको स्रोत। त्योभन्दा अगाडि म यो युट्युब क्षेत्रमा किन आएँ त है, यो युट्युबमा मैले भिडियो हाल्नु मलाई किन मन लाग्यो त? अब यस्तो हुन्छ क्या, फेरि कस्तो हुन्छ, म पहिल्यैबाट नै भिडियो चाहिँ बनाउने एकदमै सोखिन मान्छे हो, तर मलाई एकदमै लाज लाग्ने क्या। पहिला पहिला अरू कामहरू गरिदिन्थेँ होइन, अनि त्यसपछि युट्युब सम्बन्धी होस् या थम्बनेल सम्बन्धी अरू काम गरिन्थेँ, तर कम्प्युटरमा मोबाइलमा त मलाई आउँदैन थियो नि त। अनि त्यसपछि अब अरू काम गर्दा गर्दै गर्दा मलाई कतिजनाले पनि तिमी चाहिँ आफ्नो काम किन गर्दिनौ, यति धेरै सिप छ भन्नुहुन्थ्यो। तर मलाई के हुन्थ्यो थाहा छ तपाईँहरूलाई, मलाई लाज लाग्थ्यो है। अनि मेरो यो लाजको बन्धन चाहिँ मलाई कसले तोड्यो भन्दाखेरि जब मैले सुनिता राई श्रेष्ठको चाहिँ भ्लग हेरेँ है, अनि उहाँको चाहिँ मैले एउटा भ्लग हेरेँ, उहाँको त्यतिखेर 8000 हो त्यो तिहारको बेलाको भ्लग हेरेँ मैले। त्यो बेलामा मलाई 100%मा 0.05% चाहिँ मलाई के भयो भन्दाखेरि होइन, जिरो अलिकति भनौँ न चस्का लाग्यो, एउटा विवाहित महिलाले पनि गर्न सक्दो रहेछ है भन्ने लाग्यो। अनि त्यसपछि म छोडिदिएँ। अनि फेरि उहाँको होम टुर हेरेँ, के हेरेँ होइन। अनि त्यसपछि एक दिन चाहिँ अनि म पनि अब बेरोजगार होइन, के गरौँ कसो गरौँ भयो। अनि मैले युट्युबमा चाहिँ केही गरौँ जस्तो लाग्यो मलाई, भित्री मनबाट उथल पुथल भयो है। तर के गर्नु, अझै लाज सरम मेरो हटेकै थिएन क्या, मलाई लाज लाग्ने क्या। अब कसरी युट्युबको अगाडि बोल्ने, कसरी प्रस्तुत हुने होइन, त्यो सबै कुरा हुन्छ नि त। अनि त्यो चाहिँ मलाई अलिकति आएन क्या। आए त मेरो सुरुको भ्लग हेर्नु होला कस्तो छ, ह्याकास भनेर हुन्छ होइन, मैले पुरै कोठै हल्लिने गरी टोले थर्किने गरी चिच्याउँथेँ म, तर चिच्याउनु पर्दो रहेछ साथीहरू, त्यो पनि मैले सिकेँ होइन। अब कुरा आयो मैले भ्लग स्टार्ट किन गरेँ त, तपाईँहरूले देख्नुभयो नि मैले अगाडि नै सुनिता राई श्रेष्ठको चाहिँ सानो क्लिप राखेँ।
म एक वर्ष नकमाएर बसेको दाजु होइन, मेरो बुढाको जुन कमाइ खाएर म बसेको थिएँ नि, त्यतिखेर मलाई कति सफोकेसन भएको थियो, कति गाह्रो थियो भएको थियो, मलाई मात्रै थाहा छ क्या। इभन मलाई एउटा चप्ली किन्न जाँदाखेरि, एउटा धागो किन्न जाँदाखेरि पनि पर्मिसन लिएर म जाम जाम भनेर जानुपर्छ। अहिले म हरेक भ्लगमा भन्छु केटी मान्छेले कमाउनु पर्छ क्या।
त्यो क्लिपले चाहिँ मलाई मन छोयो क्या। अनि त्यो क्लिपको कारणले गर्दाखेरि चाहिँ मैले के सोचेँ भन्दाखेरि हामी महिलाहरू पनि अगाडि बढ्नुपर्छ, पैसा छ संसार छ, पैसा छैन केही छैन भन्ने कुरा मैले जाने सिकेँ। अनि त्यसपछि मलाई पनि यो लाजको पर्दा हटाइदेऊ भन्ने गाना याद आयो क्या मलाई। अनि त्यसपछि मलाई पनि युट्युब क्षेत्रमा केही गरौँ भन्ने लाग्यो। अनि त्यसपछि म चाहिँ एकदमै प्राउड फिल होइन, होपफुली प्राउडफुली म के भन्न सक्छु भन्दाखेरि म सुनिता राई श्रेष्ठको भ्लग हेरेर, सुनिता राई श्रेष्ठको त्यो पोडकास्ट हेरेर क्या म चाहिँ युट्युब क्षेत्रमा अगाडि बढ्न मलाई हेल्प गर्यो क्या। किन भन्दाखेरि अब युट्युबर हो, भ्लगर हो होइन, धेरै कुरा सिकिन्छ क्या त्यहाँबाट। अनि त्यसपछि उहाँको चाहिँ मैले हरेक भिडियोहरू हेर्न थालेँ। त्यसपछि चाहिँ जुन पोडकास्ट मलाई मैले भन्न आएन होइन, पोडकास्ट भयो नि। अनि त्यसपछि उहाँको जीवन कहानी, उहाँले गरेको सङ्घर्ष, उहाँले बोलेका कुराहरू चाहिँ मेरो मनमा छुयो क्या। अनि त्यसपछि अब खोजेको त 7-8 वर्षदेखि नै हो मैले पनि युट्युब क्षेत्रमा केही गरौँ होइन, अगाडि बढौँ भनेर, तर आँट हिम्मत जोस जगार थिएन क्या। लाज, सबभन्दा ठुलो कुरो लाज, कसरी बोल्ने, भोलि ब्याड कमेन्ट आउला कि, कमेन्ट आयो भने के गर्ने, कस्तो गर्ने। हुन त अहिलेसम्म मेरो त नेगेटिभ कमेन्ट त एक दुईवटा चाहिँ आयो होला, नत्र खासै धेरै त आएको छैन, किनकि म पपुलर पनि त भएको छुइनँ नि त। अनि त्यसपछि अब पछि पछि आउला के आउला त्यो आफ्नो ठाउँमा छ, त्यो फाल्टो पाटो हो। अनि त्यसपछि मैले हरेक कुरा क्या, अब मलाई चाहिँ ब्याड कमेन्ट आउला, भोलि ट्रोल हुम्ला, के हुम्ला, नेगेटिभ थिङ्किङ छ क्या दिमागमा है, नेगेटिभ थिङ्किङ न्यारो माइन्डेड थियो मेरो दिमागमा। अनि त्यसपछि मैले उहाँको भ्लग हेरेँ, उहाँको सबै कुरा हेरेँ मैले, पोडकास्ट मैले सुरुदेखि अन्तिमसम्म 5 चोटिभन्दा, साँच्चै अनेस्टली 5 चोटिभन्दा बढी मैले हेरेँ र अझै पनि म हेर्छु होइन। अनि त्यसपछि हेरेँ, अनि त्यसपछि हेरिसकेपछि मलाई चाहिँ के लाग्यो भन्दाखेरि हामी महिलाले पनि केही गर्नुपर्छ, घरमा बसी बसी बेरोजगार आखिर यसै पनि काम छैन होइन।
पैसा त लाग्ने होइन, हातमा थोत्रे भए पनि मोबाइल छँदैछ होइन। अनि त्यसपछि त्यही भएर मैले चाहिँ उहाँको त्यो भिडियोहरू हेरेर चाहिँ म चाहिँ इन्सपायर भएँ, प्रेरणाको स्रोत होइन, चाहिँ उहाँ चाहिँ प्रेरणाको स्रोत लाग्छ। अनि अरू पनि भ्लगरको हेरेँ, फेरि उहाँको मात्र भन्न चाहिँ मिल्दैन होइन, अरूको पनि हेरेँ, सबैको हेरेँ कसरी भ्लगिङ गर्दा रहेछन्। अनि त्यसपछि अरूले फर्स्ट भ्लग बनाउँछ नि होइन, कसरी फर्स्ट भ्लग बनाउने, कसरी भ्लग, सबै कुरा सिकेँ मैले 6 महिनाभित्रमा। 6 महिना लाग्यो है फेरि मलाई त इन्सपायर हुनु पनि। आज हेरेर भोलि चाहिँ बनाएको चाहिँ होइन, 6 महिना लाग्यो। मैले युट्युबको बारेमा सबै कुरा जानेँ, बुझेँ, सिकेँ, युट्युबमा थम्बनेल राख्नदेखि लिएर सबै कुरा गरेँ, तर अझै पनि मेरो इम्प्रुभ भएको थिएन। के भन्दाखेरि मेरो शब्द चयन है, शब्द चयन भन्नाले नेगेटिभ कुरा भन्नु खोजेको होइन, बोल्ने शैली अझै पनि मेरो फर्स्ट भ्लगमा हेर्नु होला, बोल्नलाई अलिकति आएको छैन, बिस्तारै बिस्तारै इम्प्रुभ, अहिले पनि त आएको छैन होला होइन, अहिले पनि सुन्दाखेरि त अड लागिरहेको होला, र पनि पहिलाको हिसाबमा चाहिँ अलिकति म मोडिफाई चाहिँ भएको छु होइन। त्यस कुरोमा एकदमै धेरै म गर्व पनि गर्छु। अनि आज चाहिँ मलाई भ्लगभन्दा पनि बोल्न मन लाग्यो क्या। अब मैले बोल्दाखेरि पनि जस्तो सुनिता राई श्रेष्ठको हेरेर मलाई प्रेरणा भयो होइन, अनि मेरो हेरेर पनि कसैलाई हुन्छ कि भन्ने आशा, अनि त्यसपछि पक्कै पनि हुन्छ कि भ्लग हेरेर इन्सपायर हुनु भनेको not a joke है, यो ठुलो कुरा हो। अनि साथीहरू, आज चाहिँ मलाई यति नै भन्न मन लाग्यो, मैले किन भ्लग गरेँ, मैले कुन कारणले भ्लग गरेको, म कोबाट इन्सपायर भएको भन्ने कुरा चाहिँ मलाई भन्नु मन लागेको भएर तपाईँहरू सामु चाहिँ उपस्थित भएँ होइन। अनि त्यसपछि चाहिँ अब कतिले त फेरि भन्नुहुन्छ नि त, हेर सुनिता राई श्रेष्ठको नाम बेचेर भाइरल हुनलाई कन्टेन्ट केही पाइन चाहिँ भन्न भन्नु। मैले चाहिँ ठिक छ, उहाँको फोटो हेरेर म भाइरल हुन्छु भने it's okay, मेरो लागि त गर्वको कुरा हो। किनकि जो व्यक्तिको पोडकास्ट, जो व्यक्तिको भिडियो, जुन व्यक्तिको चाहिँ स्ट्रगल लाइफ हेरेर म इन्सपायर भएँ भने अनि उहाँको कारणले म फेरि भाइरल भएँ भने त मेरो लागि त खुसीको कुरा, गर्वको कुरा होइन साथीहरू। अनि त्यही भएर अनि त्यसपछि सुनिता राई श्रेष्ठको चाहिँ म अहिले पनि हरेक भ्लग हेर्छु, उहाँको भ्लग मलाई एकदमै धेरै मनपर्छ। अनि उहाँले गरेका स्ट्रगल, उहाँले गरेका सङ्घर्ष एकदमै सराहनीय छ। उहाँ चाहिँ अहिले नेपालको नम्बर 1 भ्लगर भन्दा नै फरक पर्दैन, किनकि महिला फिमेल भ्लगरमा चाहिँ उहाँ नम्बर 1 नै लाग्छ मलाई, र हुनुहुन्छ पनि होइन। अनि उहाँको हरेक भिडियोमा चाहिँ लाखौँ, 2 लाखौँ, 3 लाखौँ भ्युज गइरहेको छ। यत्तिकै त गएको होइन नि त, उहाँले पनि त जिरोबाट स्टार्ट गर्नुभएको हो नि त साथीहरू, हो कि होइन भन्नु त? उहाँले पनि जिरोबाट स्टार्ट गर्नुभएको हो, सबैले जिरोबाट स्टार्ट गरेको हुन्छ होइन। सबैको आफ्नो आफ्नो सङ्घर्ष हुन्छ, सबैको आफ्नो आफ्नो भिडियो हाल्ने शैली हुन्छ होइन। मेरो चाहिँ यस्तै छ, पट्टाङ पुटुङ बोल्ने। अनि त्यसपछि अहिले फेरि मैले अघि पनि भनिहालेँ, उहाँको नाम बेचेर चाहिँ, उहाँको नाम राखेर चाहिँ, उहाँको थम्बनेल राखेर चाहिँ, उहाँको अगाडिपट्टि क्लिप थोरै राखेर चाहिँ भाइरल हुनुला भनेर नसोच्नु होला। अनि साथीहरू, आज चाहिँ मलाई म कोबाट इन्सपायर भएँ भन्ने विषयमा मैले तपाईँहरूलाई जानकारी गराएँ होइन। सुनिता राई श्रेष्ठको पनि भ्लग हेरि नै रहनु भएको होला, हेर्नु होला, साथमा मेरो पनि हेर्नु होला, मलाई पनि साथ सपोर्ट गर्नु होला भन्दै आजको लागि चाहिँ बिदा हुन्छु साथीहरू। अनि भोलिबाट फेरि ब्रान्ड न्यू भ्लग आउँछ, मेरो भोलि आउने भ्लग पनि रेडी बसिरहेको छ साथीहरू, हेर्नु होला, प्रतीक्षा गर्नु होला। अनि त्यसपछि मलाई धेरै धेरै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। मलाई यति धेरै माया सपोर्ट गरिदिनु भएको छ नि साथीहरू, त्यो भनिसाध्य गनिसाध्य नै छैन क्या। अब मैले पनि जिरोबाट स्टार्ट गरेको हो होइन, म विगत 6-7 महिना नै भयो। 7 महिनादेखि चाहिँ मैले रेगुलर कन्टिन्यू भिडियो हालिरहेको छु। 2 महिना चाहिँ मैले जिगज्याग गरेँ, आज हाल्ने, भोलि हाल्ने, पर्सि हाल्ने, त्यसो गरेँ। तर विगत 4 महिनादेखि चाहिँ रेगुलर नछुटाइकन हेर्नु होला होइन। मैले एक दिन पनि नछुटाइकन, नबिराइकन, कुनै कथिङ्काल पऱ्यो भने फरक कुरा भयो, नत्र मैले नछुटाइकन डेली भ्लग हालेको छु तपाईँहरूलाई इन्टरटेनमेन्ट गराउनको लागि, साथमा आफू पनि खुसी हुनको लागि होइन। अब आजको लागि यति भन्दै बिदा मागेँ साथीहरू, मेरो भिडियोलाई हेर्दै गर्नुहोला। Bye bye, see you.